मम्मी पानी।
छोरी, मलाई त के भएको के भएको, टाउको दुखेर जिउ गलेर सोला हानेर मर्नै लागे। के भएको होला, मर्छु कि क्या हो म त।
हे मम्मीलाई पनि कहिल्यै सन्चो नहुने, सधैँ ल्याङल्याङ मात्र। तातो पानी खाएर खुरुक्क सुत्नु न, कति गनगन गरिया।
यो छोरी पनि के भएको होला, मान्छेलाई यहाँ टाउको दुखेर फुट्ला जस्तो भइसक्यो, छाती दुखेर ठुक पनि आउँदैन। त्यो धतुरे पनि कता मुन्टिएको हो?
रामप्यारी, नुनखा कुखुरा जस्तो किन जोक्राएर बसेकी? अनुहार हेर्दा त बिरामी बिरामी देख्छु म। के भयो, बिरामी भयो कि के हो?
हो नि धतुरे, बिहानदेखि सन्चो नहोला नहोला जस्तो भइरहेको छ भने।
रामप्यारी, वाकवाक पनि लाग्छ कि के हो तिमीलाई? कतै यो बुढेसकालमा यो धतुरे फेरि बाउ बन्न लागेको त होइन?
आ बन्यौ बाउ, जे पाइ त्यही नबोल है धतुरे, आफूलाई यहाँ कस्तो गाह्रो भइरहेछ, टाउको दुखेर छाती दुखेर जिउमा सोला हानेर मर्न लागिसके।
तिमीलाई त्यस्तो पो हुन्छ? त्यसो भए यो लक्षणले त मलाई कुनै पनि हालतमा बाउ बनाउँदैन। रामप्यारी, तिमीलाई त सियाले पो भेटेछ कि के हो? नआत्तिऊ, धामी ल्याएर जोखाना हेरेपछि सब ठिक हुन्छ। म अहिले गएर त्यो पुरी बुढोलाई लिएर आउँछु, त्यसले फुकफाक गरेपछि चट्टै हुन्छ।
हे सुड्डो पनि अहिलेको जमानामा पनि धामी झाँक्रीको कुरा गर्छ। टाउको दुखेको छाती दुखेको पनि फुकेर निको हुन्छ। खुरुक्क मम्मीलाई लिएर हस्पिटल जानु न।
बढ्ता जान्ने हुँदी रहेछ तारे, अहिलेसम्म न मेरा बाबुबाजेले हस्पिटल जानु पर्यो न मुइले। फुकेरै निको भइरहेछ त किन जानु पर्यो अस्पताल? हाम्रा लागि त धामी झाँक्री नै डाक्टर हुन्। धामीलाई थालमा 50 रुपियाँ राख्दै भइहाल्छ। डाक्टर भेट्न गएपछि अलिअलि खर्च हुन्छ र यो पैसा नभएको बेला कसरी धान्नु मुइले? रामप्यारी, पिर नगरी बस्दै गर, म पुरी बुढो लिएर आइहाल्छु।
कस्तो चाहिँ भिडो रहेछ भने यो सुड्डो, आजकलको जमाना पनि धामी झाँक्री भन्दै हिँड्छ।
होइन छोरी, कहिलेकाहीँ त धामीले पनि फुकेर निको पार्छ। पहिला पनि म यस्तै बिरामी हुँदा धामीले फुकेरै निको पारिदिएको थियो।
होइन धतुरे, अँध्यारो मुख लगाएर हिँडिराखेको छस् त के भो?
हेर्न पाँडे, रामप्यारीलाई के भो के भो, गाह्रो भो भन्छिन्, त्यही भएर पुरी बुढो लिन हिँडेको।
ओहो, भनेपछि त रामप्यारीलाई सिया लाग्यो कि के हो धतुरे?
खोइ, मलाई पनि त्यस्तै लाग्यो, त्यही भएर पुरी बुढो लिन हिँडेको। सिया फुक्नलाई त उनी एक नम्बर हुन् नि।
ठिकै छ जा, तर सियाको लागि म पनि केही हो है। म ठोकेर भन्छु, सिया झार्नको लागि यस्ता पुरी सुरी कसैले भ्याउँदैन मलाई।
आबा कुरा गर्छ साब्रे, चाहिँदो कुरो पो गर्नुपर्छ, तँलाई कहाँबाट आउँछ झारफुक गर्न?
मेरी आमै नि, तँ जाम्नुले नपच्याएको नपच्याएको नपच्याएको। जा त एकपटक खुपीका बाउलाई गएर सोध, मेरो फुकाइको बारेमा त्यसले तँलाई प्रष्टै पारिदिन्छ। ल, अस्ति सियाले भेटेर मर्न लागेको रहेछ, मैले भेटेर त्यसलाई झारफुक नगरिदिएको थियो भने सायद मर्थ्यो होला। ल।
ए हो र पाँडे, अब तैँले झारफुक गर्ने भएपछि पुरी बुढोसम्म किन पुग्नु? तँ हिँड्न त मेरो घर, रामप्यारीलाई के भएको एकचोटि जोखाना हेरिदे।
ल ल ल, हिँड्न त जाम। अब सिया नै लागेको रहेछ भने त 2 मिनटमा चट पारिदिइहाल्छु नि म। तर धतुरे, पाँडेले झारफुक गर्दो रहेछ भनेर कसैलाई नि नभन्ने फेरि।
हुन्छ।
कुरो बुझिस् होइन? भतिज, कटेजतिर गएर बस्दै गर, सामानहरू चोरी हुन सक्छन्, चोरको बिगबिगी छ गाउँमा है त। म एकछिनमा यहाँ सिया झारेर आउँछु।
हुन्छ काका।
ल हिँड जाउँ।
खै त पुरी बुढो लिएर आउँछु भनेको धतुरे अहिलेसम्म आएन, कता मुन्त्यो? आफू मर्न लागिसके।
हे मम, त्यो सुटोको पछि नलाग्नुहोस्, हिँड्नुहोस् हस्पिटल गएर चेकअप गराएर आऊँ। डाक्टर भनेको डाक्टर हो नि।
होइन ढटुरे, धामी लिन गएको मान्छे पारेसँग पो हाँसी खुसी आइरहेछ। खै त पुरी बुढो?
रामप्यारी, पाँडे त पुरी बुढो भन्दा नामुद रहेछ सियाको लागि, त्यही भएर पाँडेलाई लिएर आएको।
धतुरे, अब ढिलो किन गर्नु, म फुकफाक गरिदिएर लागि पनि हाल्छु। जा त भित्र गएर थालमा अलिकति चामल र खरानी लिएर जा। खै त नानु, उता जाऊ त। नानु, साह्रै गाह्रो भइरह होला है तिमीलाई। नआत्तिऊ, आज म त्यो सिया भन्ने डाम्नुलाई वर्ती पार गरेर छोडिदिन्छु। खोइ लौ हेर, यस्तो राम्रो मान्छेलाई यो सिया भन्ने डाम्नुले नि किन दुःख दिइराखेको होला, होइन?
ल पाँडे, छिटो छिटो जोखाना हेर्नु पर्यो, रामप्यारीलाई गाह्रो भइसक्यो।
ल ल ल, एकछिन पर्ख न, अब निको हुने बेला आइसक्यो नि। त्यसो भए अब मैले काम सुरु गरेँ है त। भुवनेश्वरी मङ्गलाय तनो हरि उपनेतु मङ्गलो सकल जगन। ओम गणेशाय नमः, श्री गणेशाय नमः, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। उपनेतु मङ्गलो सकल जगन मङ्गलालय श्रीमान दिन कर किरण नमदित नम नलित दलिन नवेचन कृष्ण काले। ओम हेम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत ईश्वरमध्य वैद्य स्तवै साङ्ग पदागमन पस्थित गतेन मनसा पसिन्ति यम योगिनी शान्तन बिरु सुरु सुरु गणाय देवाय तस्मै नमः। श्रीमान चन्दन चर्चित गलप शुक्लाम्बरा। धतुरे, तेरो घरमा दुईटा अन्डा त होला नि, जा त दुईटा अन्डा र अलिकति सिन्दुर लिएर आएको क्या। ओम नमः, ओम नमः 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 सिया डाम्नु। ओम नारायण ओम भगवान मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ला पाँडे अन्डा। ओइले आब्रे, पुरी बुढोले त फुकफाक गरेपछि मन छाउँथे, तैँले त खाइस् त।
अब फुक्ने आफ्नो आफ्नो तरिका, पुरीले फुकेर मन छाउँथ्यो होला, मैले खाइदिएँ है।
ओइले ए पाँडे, फेरि के गरेको यो?
बुढीलाई सियाले छोको छ भने बुढालाई अन्डा डल्ने, बुढालाई सियाले छोको छ भने मारी छोरीलाई साथी राखेर धामी स्वयंले श्रीमतीलाई सिन्दुर हालिदिने। ल त धतुरे, अहिलेलाई म लागेँ। अब सिन्दुरै हालिदिइसकेपछि त रामप्यारीलाई मेरै घरतिर पठाइदिने त होला नि, होइन? पठाइदिइहाल है।
मरिगयो नि त आब्रे, सिया झार्छु भनेर अर्काकी स्वास्नीलाई सिन्दुर हालेर मरिस्।
धतुरे, अब झारफुकको आफ्नो आफ्नो तरिका नि, राम्रो छ नि, होइन?
भुङ्गा घरको लथालिङ्ग चाल हो, जहाँ हेर जनता हेर भाँड भैलो हाल हो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल हो, यता उस्तै सबैतिर झेल हो। चोक्टा खाए लुची लुची अब बाँकी झोल।